सुपरनेचुरल लाइफस्टाइल भनौँ न, मा कसरी जिउन पर्ने, अथवा अलौकिक पारलौकिक भन्छौँ, त्यो शब्दहरू ठुलो हो, तर मेरो साधारण भाषामा भनौँ भने कस्तो भनौँ त्यो जीवन, अचम्मको जीवन। तर हामीले फेरि सुपरनेचुरल भन्दा, अलौकिक भन्दा के सम्झेका छौँ त्यो पनि मलाई प्रश्न लाग्छ कोही बेला। धेरैपल्ट हामीले सुपरनेचुरल भन्दा के सोच्छौँ? एन्जल्स फ्लाइङ अराउन्ड है, स्वर्गदूतहरू उडिरहेको, त्यो पनि हो, पक्कै हो। त यो पनि याद गर्नुपर्छ, हरेक सुपरनेचुरल कुरो जुन चाहिँ बाइबलमा छ, दुष्टकोमा कुनै पनि, म सधैँ भन्ने गर्छु, ओरिजिनल भन्ने कुरा छैन, डुप्लिकेट चाहिँ छ। यस, अनि त्यसले नै बुझ्छौँ त्यो कति हारेको रहेछ। त्यसले ओरिजिनल भन्ने कुरो बनाउनै सक्दैन रहेछ। परमेश्वरको कुरोलाई, इभन सुपरनेचुरल कुरोहरूलाई त्यसले चाहिँ कपी चाहिँ गर्छ, डुप्लिकेट चाहिँ गर्छ। त्यसले गर्दा जब जब प्रियजनहरूले कुरा गर्छन् सुपरनेचुरल, अलौकिक, पारलौकिक, अचम्मको कुरा, signs and wonders and miracles and प्रोफेसीदेखि हरेक कुराहरू गर्छ। म त्यसमा जानुभन्दा अगाडि एउटा सतर्कता चाहिँ ल्याएको, हामीभित्र भएको परमेश्वरले तपाईँलाई देखाउनुहुन्छ को परमेश्वर, के परमेश्वरबाट हो, के होइन। हालेलुया। सुरु नै त्यहाँबाट छ। अनि आज मैले वर्सिप गर्दै गर्दा त्यो सोचिरहेको थिएँ। म तपाईँलाई सिम्पल कुराहरू, घटनाहरूबाट लान चाहन्छु। अनि यो घटनाहरूबाट लाँदा म तपाईँलाई के भन्न चाहन्छु भने, सुपरनेचुरल भन्ने कुरो चाहिँ वास्तवमा हाम्रो जीवनमा हामी प्रभुका जनहरू हौँ भने दिन प्रतिदिन खासमा घटेको हुनुपर्ने हो अनि घटिरहेको हुन्छ, तर हामीले त्यसलाई थाहा गरेका हुँदैन रहेछ। अनि म तपाईँलाई यसो मैले अहिले सम्झेँ भिन्दै भिन्दै कुराबाट सुपरनेचुरल गाइडेन्स भन्ने कुरा हुन्छ, अलौकिक पारलौकिक परमेश्वरले हामीलाई अगुवाई गर्दो रहेछ। कोही बेला सुपरनेचुरल इभेन्ट्सहरू हुँदो रहेछ, अचम्मको कुरोहरू के घटनाहरू घट्दा रहेछ, अनि त्यो घटनाहरूभित्र चाहिँ सबै अरू कुरोहरू आउँदछ। मैले यसो सोचेँ, प्रभु म कहाँबाट सुरु गरौँ भनेर। अनि यहाँले वर्सिप गर्दा गर्दा हाम्रै मण्डलीको सुरुको दिन मलाई याद आयो। म मेरो आफ्नो बचपनमा म गएँ, मेरो चाइल्डहुडमा। अनि त्यो कतिवटा थुप्रै मध्ये एउटा दुईवटा कुरोहरूमा याद आउँदै गयो। अनि मैले सोचिरहेको थिएँ, म एक्लै हाँसिरहेको थिएँ। त्यति बेला अहिलेको जस्तो जुन किसिमको अस्ति हाम्रो प्रभुको अनुग्रहमा चारवटा महान असल दिनहरू हाम्रो बिचमा प्रभुले दिनुभयो। आमेन, हालेलुया। तपाईँले याद गर्नुभयो, फर्स्ट दिनको फर्स्ट सेवादेखि लास्ट दिनको लास्ट सेवासम्म मण्डलीमा भएको र भइरहेको शिक्षाहरूदेखि हुनेवाला शिक्षाको कुराहरू उहाँहरूले छुइरहनु भएको थियो। आमेन, हालेलुया। त्यो उहाँलाई थाहा पनि छैन, बताएको पनि होइन। त्यो कसरी आयो? That is supernatural. परमेश्वरको आत्माले जब दिन्दछ, परमेश्वरको आत्माले डोर्याउँदछ, त्यो परमेश्वरको आत्माले जब देखाउँदछ, त्यो अलौकिक कुरा हो। प्रभुको दासहरूद्वारा, वचनद्वारा या अगमबानीद्वारा प्रभु तपाईँहरू धेरैजनासँग या छुटकाराद्वारा सँगैसँग बोल्नुभयो कि बोलेन? हजुर, that is supernatural. कारण त्यो चाहिँ हामीले स्वाभाविक यो मन र हृदय र बुद्धि र गिरीले सोचेर भएको कुराहरू होइन। जब कुनै कुरो संसारिक कुरोदेखि माथिल्लो तौरको हुँदछ, साधारण भाषामा भन्नु हो भने जुन चाहिँ कुरो नेचुरल होइन, त्यसलाई हामी सुपर नेचुरल भन्ने कुरा गर्छौँ। आमेन, आमेन। म सोचेको, म सानोमा मलाई साह्रो कमिक हेर्न मन पर्थ्यो क्या। हामी चाहिँ कमिकको जमानामा हुर्केकोहरू हो, तपाईँहरू चाहिँ आइफोन र के भन्छ एन्ड्रोइडको जमानामा जवानहरू हो। तर अरूहरू तपाईँहरू पनि छ होला कमिक, होइन? ए होइन भन्दैछ कतिजना जवानहरूले है। कतिजना तपाईँहरूले पहिला कमिक पढ्नुहुन्थ्यो? हजुर, कमिक मजा आउँथ्यो, टिङ्कल भन्ने कमिक आउँथ्यो, थुप्रो कमिकहरू आउँथ्यो, मलाई मनपर्ने। अहिले पनि कमिक पाएँ भने म यसो हेर्छु, मजा लाग्छ। तर त्यो थुप्रो कमिकहरू मध्ये मलाई अर्को कमिकहरू मन पर्थ्यो कोही कोही बेला। अब तपाईँले यो त दुष्ट रहेछ नभन्नुहोस् है, जे भने पनि हुन्छ, केही छैन। मलाई एक दुईवटा कमिक साह्रो मन पर्थ्यो, दोहोऱ्याइ दोहोऱ्याइ हेर्थेँ। अनि त्यो कमिकको नाम चाहिँ थियो सुपरम्यान। हेर्नु भएको है? त्यहाँदेखि को अरू पनि आयो, सुपरम्यान सकेर स्पाइडरम्यान, he man.
ब्याटम्यान, अर्को कुनै के म्यान पनि छ भन्दिनँ, त्यो चाहिँ थुप्रै म्यान वुमनहरू आउन थाल्यो। अनि मैले अहिले बुझ्दछु, कारण त्यो सुपरम्यान भन्ने कमिकमा मैले सानो यसो हेर्थेँ, उसले चाहिँ आएर एक्सिडेन्ट हुनु आँट्दा उहीँ कुनै कहाँबाट आएर गाडी नै उठाएर लान्थ्यो। यस, बुझ्नुहुँदैछ? अनि मैले यहाँबाट के बुझेँ भने त्यति दिनदेखि अहिलेसम्म हेर्दा नि हामी सबैभित्र एउटा इच्छा चाहिँ रहेछ त्यो अलौकिक शक्तिको। प्रभुमा नहुँदा पनि हामी मानिसहरू टुना मुनादेखि सबैको पछि लागेको कि होइन? हो, याद गर्नुहोस्, हामीभित्र वास्तवमा जब परमेश्वरले मानव जातिलाई बनाउनु भयो, मानिस मानि मात्र त्यो सृष्टि हो, अति सुन्दर सृष्टि जो भित्र परमेश्वरले आत्मा हालिदिनु भएको छ। आमेन। अनि यो आत्मा जुन चाहिँ आत्मा प्राण र शरीरमा हामी जिउन थाल्यौँ, हामी जियौँ, अनि परमेश्वर त्यसलाई आदम अनि हावा भनेर हाम्रो पिता पुर्खा भन्नु, हाम्रो पहिलो बाउ र आमा हाम्रो निम्ति दिनुभयो। पाप नआइन्जेलसम्म they were super people, त्यो भाषा चलाउनु हो भने उनीहरू कति अचम्मको थियो होला, त्यत्रो ठुलो अदनको बगैँचालाई हेर्न सक्ने, त्यत्रो ठुलो एउटा देशै जत्रो भनौँ न, कस्तो एबिलिटी, कस्तो क्षमता। तर जुन दिन मानिस गिर्यो अनि मानिस गिरे पश्चात तपाईँले बिस्तारै हेर्नुहुन्छ, हामी देख्दछौँ उमेर पनि घट्दै गयो। अस्ति हाम्रो पास्टर बुवाले भनिरहनु भएको थियो नि, समय भन्ने कुरोको अधीनतामा आयो। अघिसम्म केही कुरोले उनीहरूलाई रोक्न सक्दैन थियो, अब अरू सबै संसारिक कुरोले पनि उनीलाई बाधा विघ्न दिन थाल्यो। उसको सुपर नेचुरल एबिलिटी, उसको अलौकिक पारलौकिक अचम्मको क्षमता घट्दै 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 गयो, यहाँसम्म गयो। जब हामी इजरायलको इतिहासमा पढ्छौँ, हामी त्यो अगाडि पनि गयो भने नोआको इतिहासमा पढ्छौँ, हनोकको इतिहासमा पढ्छौँ, मानिस यति साह्रो दैन्य अवस्थामा गिर्यो। मानिस सुपर नेचुरल होइन, मानिस साधारण नेचुरल भएर हेर्न थाल्यो। अनि परमेश्वरले दिएको आत्मिकी क्षमताहरूलाई मान्छेले गुमायो अनि साधारण इन्द्रियको भरमा पर्न पर्यो। हेराइमा, सोचाइमा, चखाइमा, सुँगाइमा, टच भन्छ नि, फिलिङ्समा। जबकि यो सबै कुरा चाहिँ वास्तवमा शरीरको कुराहरू चाहिँ तपाईँले आत्माको प्रतिबिम्ब तपाईँले त्यहाँ देख्नुहुन्छ। जस्तै एक्जाम्पल मैले के भनेको भन्दा तपाईँले मलाई देख्नुहुन्छ कि हुन्न? शारीरिक आँखाले देख्नु हुँदैछ, तर याद छ तपाईँलाई? म त्यहाँ कारण भने बिर्सेको कुराहरू आज म सम्झनामा ल्याउन मात्र उभिएको। तपाईँ भित्रको आत्माको पनि आँखा छ। आमेन। साधारण भराइ हेराइहरू हो भने चाहिँ नि यो हामीलाई नेचुरल आइज चाहिएको छ एकाअर्कालाई देख्नलाई। तर तपाईँको अगाडि एउटा समस्या आउँदा नि तपाईँले साधारण आँखाले चाहिँ समस्या देख्नुहुन्छ, भित्री आँखा जब तपाईँको खोलिएको छ भने नि तपाईँले त्यो समस्याको हल पनि पाउनुहुन्छ। आमेन, हालेलुया। बुझ्नुभयो मैले के भनेको? यो क्षमता जुन चाहिँ आदमले हराइरहेको थियो, आज ख्रिस्ट येशूद्वारा परमेश्वरले फेरि मण्डलीलाई फर्काएका छन्। आमेन, हालेलुया। त्यसले गर्दा जुन दिन तपाईँ र मैले प्रभु येशू ख्रिस्टलाई ग्रहण गर्यौँ, जुन दिन आज हामीले मुक्ति पायौँ, हामीले थाहै गरेका छैनौँ, यो सुपर नेचुरल एबिलिटीको डिएनए भनौँ म, यो अलौकिक क्षमताको त्यो बिउ भनौँ, वीर्य भनौँ, आज हरेक इसाईको जीवनमा परमेश्वरले दिनुभएको छ, हालिदिनु भएको छ। यति हो सायद हामीले थाहा गरेका छैनौँ या हामी हुर्किएका छैनौँ, तर आज तपाईँले त्यो काम गर्न सक्नुहुन्छ। आमेन। तपाईँले मेरो आवाज सुन्नुहुँदैछ? हजुर। तर हामी घरिघरि सुन्छौँ होइन, प्रभु बोल्छ, प्रभु बोल्छ भनेर। हजुर। अनि हामीले भन्ने गर्छौँ नि, प्रभुको आवाज सुन्नुभयो भन्छौँ नि। किन भनेको रहेछ बाइबलले भन्दा त बाइबलले भन्न खोजेको रहेछ तिमीहरूको कानहरू पनि, यो कान मात्र होइन, यो कान पनि प्रभुले खोलिदिनु भएको छ। हेर्नुहोस्, मैले यो तपाईँलाई आज बेसिक कुरा भन्दैछु। सुपर नेचुरलमा जिउँदा आज म पनि जिउनु परेको छ, तपाईँ हामी मण्डली एकसाथ अगाडि बढ्न परेको छ। त्यसले गर्दा यो महिना यो 4 दिनको यो हाम्रो जो कन्फरेन्स छ, अस्ति हाम्रो पास्टर माइकले भनिरहनु भएको थियो, कम अप हायर रहेछ तिमीहरूको थिम भनेर भन्नुभयो है। मलाई पनि थाहा थिएन त्यो हुन्छ भनेर। मैले त्यस टाइप गर्दै थिएँ, ठिक्क मनमा आयो कम अप हायर। प्रभु यो मलाई भनेको कि तपाईँले मण्डलीलाई भनेको भनेर म आफ्नो घरको चौकीमा बसेर सोचिरहेको थिएँ।
तर आज म तपाईँलाई के भन्न चाहन्छु भने, जसरी यूहन्नालाई पात्मोसको टापुमा त्यो 7वटा पत्रहरू लेखे पश्चात प्रभु यीशुले भने पश्चात 4 अध्यायमा आउँदा प्रभुले भन्नुभयो, कम अप हायर, तिमीहरू कहाँ आऊ, माथि आऊ, अनि म तिमीहरूलाई धेरै कुराहरू के गर्नेछु, देखाउनेछु। मैले धेरैपल्ट म आफूलाई पनि कारण मेरो पनि गल्ती हुन्छ, म धेरैजना हामी लिडर्सहरूसँग म बात मार्दा, म अरूहरूसँग बात मार्दा, जवानहरूसँग बात मार्दा, पास्टर बाबु हेर्नुहोस् न, यस्तो भयो, यस्तो भयो, समस्या भयो भन्छ। म सोध्छु सोध्छु सोध्छु, अन्त लास्टमा मैले एउटा रिप्लाई दिन्छु, समस्याभन्दा कम अप हायर, समस्याभन्दा के गर अरे, माथि आऊ। कारण धरतीको अगाडि जस्तो एक्जाम्पल, मेरो यहाँ भिडन्त भइरहेको छ भने म मेरो आँखाले देख्छु, कानले सुन्छु, अन्त मलाई रिस उठ्छ। तर कुनै पनि समस्यामा नि जब हामीले प्रभुलाई भन्छौँ नि, प्रभु तपाईँको हेराइ मलाई दिनुहोस्, प्रभुले भन्नुहुन्छ हरेक समस्यामा कम अप हायर, हरेक परिस्थितिमा माथि आऊ। अनि जब माथि आउँदो रहेछौँ नि, हामीले त्यो परिस्थितिलाई माथिको आँखाले हेर्न सक्दो रहेछौँ। कुनै पनि घरको अवस्थालाई, तपाईँको जीवनको अवस्थालाई अनि माथिबाट हेर्दा चाहिँ म मान्छे जस्तो रिस र रागले या मेरो हेराइले म हेर्दिनँ रहेछु, परमेश्वरको हेराइले म त्यो समस्यालाई बुझ्दो रहेछु अनि परमेश्वरले सल्युसन पनि दिँदो रहेछ। यो बेसिक कुराहरू आज म तपाईँसँग राखेर गइरहेको छु। मैले सोचिरहेको थिएँ, Lord, what is it to live a supernatural life? How is it? अलौकिक जीवन जिउनु के होला, कस्तो हुन्छ होला भन्दा मलाई झसङ्ग प्रभुले एउटा वचन दिनुभयो, हनोक प्रभुसँग हिँड्थ्यो। को प्रभुसँग हिँड्थ्यो अरे? हनोक। तपाईँ र म जस्तै मान्छे हो। झन् पुरानो नियममा त तपाईँलाई थाहा छ, यो नयाँ जन्म भन्ने अनुभव त्यहाँ छैन। परमेश्वरको आत्मा आयो भन्थ्यो, परमेश्वरको हात उमाथि आयो भन्थ्यो, परमेश्वरको आत्मा उहाँमाथि ओर्ली आयो भनेर परमेश्वरको वचनले भनेको छ। आमेन। त त्यो समयमा बाइबलले भन्दछ उत्पत्तिमा, Enoch walked with God, हनोक परमेश्वरसँग हिँड्दथ्यो। त्यही कुरोलाई आज नयाँ नियममा पवित्र आत्माको प्रेरणामा पौल प्रेरितले भन्छ, हे प्रियहरू हो, मण्डलीले तपाईँलाई मलाई भन्छ, आत्माको भरमा हिँड। आमेन। आत्माको भरमा हिँड, ताकि तिमीले शरीरको कुराहरूलाई पुरा गर्ने छैनौ। साधारणभन्दा साधारण प्रकारले आज अलौकिक जीवन या सुपर नेचुरललाई मैले बुझ्नु हो भने, तपाईँले बुझ्नु हो भने पवित्र आत्माको नितान्त आवश्यक रहेछ। Without the help of the Holy Spirit, पवित्र आत्माको सहायता बिना, without the infilling of the Holy Spirit, पवित्र आत्माको भरिपूर्णता बाहेक, and without the guidance of the Holy Spirit, पवित्र आत्माको अगुवाई बिना अलौकिक जीवन जिउन सक्दैनौँ। तर म आजको आपलाई खुसीको खबर दिन चाहन्छु, यो उहाँ त्रिएक परमेश्वरको तेस्रो व्यक्ति पवित्र आत्मा तपाईँहरूभित्र हुनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। त्यसको मतलब म के बुझ्छु भने अलौकिक जीवन जिउन मेरो लागि सम्भव छ। आमेन। तपाईँको लागि अलौकिक जीवन जिउन सम्भव छ। आमेन। छेउकोलाई के भन्नुहोस्, अलौकिक जीवन जिउन सम्भव छ भन्नुहोस् न। आमेन। हालेलुया, हालेलुया। यो आज तपाईँ र मेरोमा एकदमै सम्भव छ। गएको दिनहरूमा त्यही म तपाईँलाई भने अलौकिक प्रकारले परमेश्वरले गाइड गरेको हुन्छ अथवा बाटो देखाएको हुन्छ, आवाज आएको हुन्छ, हामी जान्दैनथ्यौँ। अलौकिक प्रकारले सुरक्षा पाएकोहरू हुन्छ, चङ्गाई पाएको, अगमबानी सबै। अनि मैले सम्झेँ आज म तपाईँलाई एकदमै जुन किसिमको शिक्षा आज तपाईँ र मैले पाइरहेका छौँ नि, त्यो नपाउँदा पनि गएको दिनमा तपाईँहरूको जीवनमा सम्झिनुहोस् त। मैले मेरो आफ्नो जीवनमा यसो सम्झेँ, टक्कै मलाई एउटा के याद आयो भने, यहाँ म अरूको कुरा घरको कुरा गर्नु पाउँछु होला, हुन्छ? हजुर हुन्छ। यहाँ मेरो बाबा हुनुहुन्छ, अनि मलाई उहाँको याद आयो अघि वर्सिप गर्दै गर्दा। त्यो समयमा फुल गस्पलमा हामी थिएनौँ, माने फुल गस्पलै अस्तित्वमा थिएन त्यति बेला, यस्तो शिक्षा थिएन प्रिय हो। म तपाईँलाई फ्रेङ्कली भन्छु, अनि कसैले पनि नराम्रो भनेको पनि होइन, यो किसिमको वर्सिप थिएन। तर जहाँनिर नि एउटा कुरो चाहिँ मैले देखेँ, यो शिक्षा नहुँदा पनि नि, पवित्र आत्माको भरपुरीको शिक्षा नहुँदा पनि नि, हृदयमा भित्र चाहिँ प्रभुप्रतिको आज्ञाकारिता हुँदा नि त्यसलाई पनि प्रभुले रुचाएको रहेछ हौ। आमेन। त्यो समयहरू म याद गर्छु, कारण म जवान थिएँ, मेरो बाबाको या पास्टर बुवाको तपाईँसँग कतिजनालाई थाहा छैन स्पोन्डोलाइटिस भन्छ नि, उहाँ चाहिँ घाँटीदेखि मुनि हलाउनु सक्नुहुन्न थियो, ढाडदेखि मुनि कक्रक्कै हुन्थ्यो। मेरो आमाले, दिदीले र मैले जुत्ता लगाइदिनु पर्थ्यो। पास्टरलाई थाहा भयो होला, सोच्नु हुँदै होला त्यो समयहरू। म स्कुलमा थिएँ, उहाँ मणिपुरमा जानुपर्ने, एरोप्लेन होइन बसमा। अनि कक्रकै भएर यहाँको जुन चाहिँ मण्डलीकाहरू आएर भन्नुभएको थियो उहाँलाई, तपाईँ जानु सक्नुहुन्न, जानु हुँदैन, उहाँ ढिट हुनुहुन्छ, म जान्छु भन्नुभएको थियो उहाँले। अनि मैले हो जुत्ता लाउनुमा हेल्प गरेको, मेरो आमाले लुगाफाटा लगाइदिएको उहाँलाई पनि थाहा छ। अनि उहाँ जानुभयो बाइबल बोकेर, कहाँ? दार्जिलिङदेखि मणिपुर। अहिलेको जस्तो सेलफोन थिएन है, खबर आउँछ भनेर, खालि ल्यान्डलाइन चाहिँ थियो। अनि उहाँ पुग्नुभयो, त्यहाँ पुग्नुभयो। अनि तपाईँले उहाँसँग जाने एकजना एल्डर बाउ हुनुहुन्छ, अहिले उहाँ अर्को चर्चमा हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्, चौकीमा यसरी राख्दै अरे माथि चौकीमै स्टेजमा कक्रकै। तर जब म अब वचनको समय आयो नि, घाँटीदेखि ढाड चङ्गाइ भएर उहाँ उठेर हिँड्दैछ, फर्केर आउनुभयो। हालेलुया। मैले के भन्न खोजेको हेर्नुहोस् त, मैले आज के यसबाट सिम्पल कुरा राख्न खोजेको भने नि, अलौकिक जीवन जिउनुलाई नि तपाईँ रात दिन उफ्रिनु पर्दैन रहेछ, रात दिन स्वर्गदूत तपाईँले देख्नु पर्दैन रहेछ। जीवन त आज्ञाकारिताबाट पो सुरु हुँदो रहेछ। बुझ्नुभयो? So one of the secrets to a supernatural life is obedience. एउटा रहस्य भन्नु, एउटा पोइन्ट कि एउटा सुपरनेचुरल जीवन जिउँदा नि तपाईँ र मलाई सबसे गाह्रो परेको हो कि होइन भन्नुहोस् त। आज पनि प्रभुमा आएर पनि हामीलाई गाह्रो पर्छ कतिवटा कुरोहरू, तर परमेश्वरले he honours obedience. परमेश्वरले आज्ञाकारिता भन्ने कुरोलाई के गर्नु हुँदो रहेछ? अनर गर्नु हुँदो रहेछ। अनि थुप्रै थुप्रै यस्तो घटनाहरूसँग त्यो याद आयो। तर अचानक मेरो फेरि अर्को याद आयो, मेरो आमाको याद आयो। एक दिन हाम्रो घरमा एकजना पास्टर बुवा आउनु भएको थियो। म पनि त्यसलाई यङै थिएँ, अझै यङै थिएँ, अहिले पनि यङ छु है, अनि त्यसलाई पनि यङै थिएँ। अनि पास्टर बुवा र उहाँको एकजना भाइ र छोरा आउनु भएको थियो हाम्रो घरमा। अनि मेरो आमा हुनुहुन्थ्यो। अनि मेरो आमाले उहाँलाई भन्नुभयो, उहाँ सेवाकाईमा हुनुहुन्थ्यो दार्जिलिङदेखि बाहिर। अनि आमाले उहाँलाई भन्नुभयो, पास्टर बाउ तपाईँलाई एउटा कुरा भनौँ भनेको भनेर। अनि के भन्नुहोस् न भन्नुभयो। अनि मेरो आमाले त्यो भनेको आजसम्म मलाई थाहा छ। एउटा यस्तो कुरो भइरहेको छ कि महाप्रभुले देखाउनु भइरहेको छ तपाईँलाई नि, त्यहाँ नि जुन चाहिँ बस्तीबाट तपाईँ आउनुभएको त्यहाँ होइन, तपाईँलाई त सहरमा चर्च बनाउने इच्छा रहेछ। अनि प्रभुले भन्नुहुँदैछ कि एउटा घटना घट्नेछ, एउटा परिवारसँग प्रभु बोल्नुहुनेछ, अनि तपाईँले त्यो जमिन पाउनुहुनेछ, अनि त्यो चर्चको नाम नि एन्टियोक हुनेछ। सायद त्यसको सानो साक्षी यहाँ मोजेस होला। उसको बोझको जीवनमा प्रभु बोल्नुभयो, यहाँ साक्षी छ। अनि त्यो जमिन एन्टियोकमा मिल्यो। अनि आजको दिन एन्टियोकको चर्च खडा भयो। तपाईँले गएर पास्टर दाना सोध्न सक्नुहुन्छ। आमेन, हालेलुया। प्रभुले अचम्म प्रकारले कुरो गर्दैछ। त्यस्तो शिक्षा हाम्रोमा थिएन पनि फेरि। तर मैले के देखेँ भन्दा सिम्प्लिसिटी विथ ओबिडियन्स। त्यहाँ कुनै हाइफाई हुनु परेन, अलौकिकमा होइन। तपाईँ जस्तो हुनुहुन्छ नि, मैले भन्न खोजेको त्यस्तै तपाईँलाई परमेश्वरले चलाउनु सक्नुहुन्छ। नम्रता चाहिँदो रहेछ अनि आज्ञाकारिता चाहिँदो रहेछ। अर्को घटना याद आयो मलाई, सोच्दै म भन्दै थिएँ, मैले मेरो वचन यहाँ अर्कै छ तर म अर्कोपट्टि जान्दैछु। मैले सम्झेँ यसलाई म सिम्पल बनाउन चाहन्छु। मलाई 2010 सालको याद आयो। 2010 जुन महिनामा मैले बिहा दिनु नै पर्यो। हामी आउनु पास्टर बाउ हुनुहुन्थ्यो, बाबा दार्जिलिङमा गन्नागोल थियो, म कहाँबाट फर्केर सिलगढीमा थिएँ। मलाई फोन आयो, म जवान भर्खर एउटा सेवामा नियुक्त भएको थिएँ। अनि आउनु पास्टर बाउ उहाँहरूले फोन गरेर त्यहाँ एउटा घर चर्चमा त्यहाँ बिहा छ, हामी आउनु सक्दैन, तैँले बिहा दिनुपर्छ भने। मैले सम्झेँ ओके, अब म फर्स्ट टाइम कसरी बिहा दिनु, न सुट लगाएको छु, म त जिन्स प्यान्टमै थिएँ, जे भएको कमिजहरू लगाएर गएँ म बिहा दिनु। बिहा दिँदै गर्दा नि फोन मेरो यति एउटा त्यसलाई भर्खर भर्खर फोन थियो त्यतिर 2010मा, पुरा मेसेजहरू आउनु थाल्यो। मैले अब फोनमा पुलपिटमा म बिहा दिँदैछु, मेसेज त हेर्नु भएन नि त बाइबल ए माने फोन अन। तर मैले एकपल्ट त्यति बेला बेहुला र बेहुलीलाई करार बाँध्नलाई अगाडि बोलाउँदा एकछिन टाइम लाग्छ नि त होइन, एकछिन उठेर आउने कति सेकेन्ड, मेरो आँखा फिलिक्कै यतापट्टि गयो देब्रेपट्टि।
त्यो फोन किन झिलिक झिलिक बेसी भयो भनेर मैले हेरेँ। अनि त्यहाँ लेखेको रहेछ, प्रभुले मम्मीलाई उठाउनु भयो, छिट्टो घर आऊ। म झसङ्ग भएँ, बुझ्नुभयो मैले किन यहाँ ल्याएँ भन्दा मलाई अब त्यहाँनिर एउटा बेहुला र बेहुलीले प्रतिज्ञा गर्दा खुसीको कुरा हो कि होइन? हो। तर एउटा सांसारिक रूपमा मेरो लागि के भइरहेको छ? दुःखको कुरा। प्रभु यसलाई चाहिँ अब म कसरी गर्नु? मैले फोन फ्ल्याटमा राखेँ, खालि यति भने प्रभु मलाई सहायता गर्नुहोस्। सुपर नेचुरल चाहिँ नि चङ्गाइ मात्र होइन रहेछ, कोही बेला नि तपाईँको अवस्थामाथि विजय हुने सामर्थ्य परमेश्वरले दिनुहुन्छ। आमेन, हालेलुया। यसलाई हामीले सम्झेकै हुँदैनौँ, यसलाई हामीले सम्झेकै हुँदैनौँ। लेटेस्टमा ल्याउनु हो भने अस्ति भर्खर होल संसार थर्किरहेको थियो होइन, एकजना जवान केटोलाई युएसएमा बोल्दै गर्दा मार्यो भनेर, यस चार्ली कर्क भने हो कि होइन भन्नुहोस् त। अनि उसको फ्युनरल के मेमोरियलमा उसको वाइफ आएर के भन्यो लास्टमा, I forgive my husband's murderer. म मेरो लोग्नेको के भन्छ हत्यारालाई म के गर्छु? प्रिय, त्यो अवस्थामा क्षमा गर्नु that is super natural. संसारमा नेचुरलले हेऱ्यो भने चाहिँ उसले के गर्नुपर्ने? न्याय माग्नुपर्ने हो, त्यसलाई के गर्नुहोस्, फाँसी दिनुहोस् भन्नुपर्ने हो, त्यसले मलाई जस्तो गरेको छ त्यसलाई त्योभन्दा नराम्रो, बुझ्नुभयो? नेचुरल मान्छेको माइन्डले त्यसरी काम गर्छ। तर सुपर नेचुरल हाम्रो परमेश्वर हाम्रो हृदयमा छ भने नि आज त्यसले गर्दा आत्माको फल जुन चाहिँ हामी भन्छौँ spirit, fruit of the spirit, it is supernatural. Gifts of the Holy Spirit, पवित्र आत्माको दान वरदान तपाईँ मबाट चङ्गाई, छुटकारा, भूतात्मा। तपाईँ सम्झिनुहोस् न, तपाईँ र म जस्तो मान्छेले चाहिँ येशूको नाउँमा निक्ली भन्दा चाहिँ भूतात्मा के गर्दो रहेछ? हालेलुया। यो सबसे ठुलो तपाईँ र मलाई आज क्षमता र बुझाइ हुनुपर्ने कि म भित्र हुने चाहिँ संसारमा हुने भन्दा महान छ। यो बुझाइ आज म तपाईँलाई यो वचनद्वारा झकझकाउन चाहन्छु। यो बुझाइ तपाईँ र ममा सधैँ छ भने नि नथिङ can defeat you. केही कुरोले तपाईँलाई हार चटाउने छैन, कारण हामी भित्रको भएको परमेश्वर उहाँ सुपर नेचुरल परमेश्वर हुनुहुन्छ। आज यो परमेश्वर आज हामीभित्र हुनुभएको कारणले गर्दा, त्यसले गर्दा हो बाइबलमा सुपर नेचुरल भन्ने शब्द छैन। त्यो चाहिँ हामीले बनाएको शब्द हो, एउटा व्याख्या गर्नुलाई बुझोस् भनेर। तर आज बाइबलमा तपाईँले हेर्नुभयो भने उत्पत्ति 1 अध्यायदेखि प्रकाशित वाक्यसम्म तपाईँले अलौकिक परलौकिक शक्तिशाली शक्तिशाली घटनाहरू त्यहाँ तपाईँले पाउनुहुन्छ। आमेन, हालेलुया। यो कुरो आज तपाईँ र मैले बुझ्न पर्ने हो। पौल प्रेरितले इफिसीको 1 अध्यायको 18 र 19, पौल प्रेरितले इफिसीको 1 अध्यायको 18 र 19मा झन्डै झन्डै यही कुरोलाई सहायता हुने उहाँले एउटा पद यहाँ पढ्नु भएको छ। अनि यो हामी सधैँ पढ्ने गर्दछौँ। पाउनुभयो? 18 र 19 मात्र। अनि परमप्रभुलाई प्रार्थना गर्दै यो पत्र लेख्दा पौल प्रेरितले यसो भनेको छ। तपाईँहरूकोमा हातमा बाइबल छ भने खोल्नुहोस् ल, म यो बीएसआई बाइबल पढ्दैछु। तिमीहरूको हृदयको आँखा के अरे? तिमीहरूको हृदयको आहा। आज म तपाईँलाई फेरि त्यही गर्दा म झस्काउन ल्याएको। धेरैपल्ट हामी चाहिँ हृदय भन्ने बित्तिकै चाहिँ कता कता मुटु सम्झिन्छ, मुटु त हुँदै होइन। तर त्यो हृदय चाहिँ के रहेछ, हामीलाई पास्टरले शिक्षा दिँदा भन्छ हार्ट भन्ने कुरा चाहिँ लभिङ अर्गन भन्छ कि भन्दैन? हृदयले चाहिँ हामी के गर्छौँ अरे? अलिक जोडले भनौँ न हौ, प्रेम। त्यही गर्दा संसारमा पनि कसैले कोहीसँग प्रेममा फस्दा के भन्छ? I love you with all my correct kidney भन्दैन नि, I love you with all my heart, म तिमीलाई सम्पूर्ण हृदयले प्रेम गर्छु। अब त्यो हृदय तपाईँकोमा कहाँ छ हामी जान्दैनौँ, छनु चाहिँ छ। अन्त त धोका दिँदा हृदय के हुन्छ? मन दुख्छ, दुखीको होइन, तर कहाँ दुखी हामी जान्दैनौँ, तर दुखीको त्यसले बताउँदछ it is real. तर यहाँनिर पौल प्रेरितले भन्दो रहेछ हृदयको त आँखा पनि छ भन्दैछ। अनि उसले प्रार्थना गरेछ, म परम प्रभुलाई प्रार्थना गर्छु, साधारण भाषामा भने तिमीहरूको हृदयको आँखा खोलियोस् मात्र होइन, चकिलो भएको होस्। आमेन। चकिलो भएर उहाँको बोलावटको आशा के हो र पवित्र जनहरूमा उहाँको अधिकारको महिमाको सम्पत्ति के हो भनेर तिमीहरूले जान्न सक। तपाईँ र ममा हामी पवित्र जनहरूलाई परमेश्वरले दिएको यो अधिकारलाई जान्नलाई चाहिँ हाम्रो हृदयको आँखा खोलिएर चकिलो हुन परेको रहेछ। अनि यो चाहिँ दुईवटा कुरोले मात्र गर्दछ, एकसाथ काम गर्दा परमेश्वर पवित्र आत्मा र उहाँले लेख्नु भएको दिएको वचन, यो दुईवटा कुरोले मात्र हाम्रो हृदयमा ज्योति आउँदछ, चकिलो बन्दछ। तपाईँ र मेरो आँखामा अझै भनौँ न हृदयको आँखामा प्रकाश आउँदो रहेछ। अनि 19 पदले यसो भनेको छ, अब उहाँको बलको सामर्थ्यको कार्य अनुसार हामी विश्वास गर्नेहरूतर्फ उहाँको शक्ति अत्यन्त महानता के हो आज हामीले देख्न सकौँ, आज हामीले बुझ्न सकौँ। आमेन। हालेलुया, हालेलुया। आज मलाई अति नै मजा लागेको चाहिँ के हो भने नि, यो भन्ने बित्तिकै मलाई जहिले पनि कहाँको याद आउँछ भन्दा राजाहरूको पुस्तकमा याद आउँछ, जहाँनिर एक दिन बाइबलले भन्छ अगमवक्ताहरूलाई घेर्यो अरे। असिरियाको मण्डली, ए माफ गर्नुहोस् मण्डली भनेपछि सेनाहरू आएर घेर्यो अरे। अनि ऊ अत्तालेर आएर भनेको छ, मालिक मालिक हामी के गर्ने, असिरियाहरू आएर हामीहरू चारैपट्टि घेरेको छ, घेरेको छ। अनि त्यसमा उसले प्रार्थना गर्यो, हे प्रभु यसको आँखा के गरिदिनुहोस्, खोलिदिनुहोस्। नम्बर 1 के अरे? खोलिदिनुहोस्। फेरि भन्नुहोस् त, खोलिदिनुहोस्। अनि अर्को पनि उसले भनेको छ, ताकि यसले जानोस् कि जो हाम्रो साथमा छ, जोहरू हाम्रो साथमा छ, हाम्रो विरुद्ध भन्दा चाहिँ के छन् अरे? ज्यादा छ, महान छ। प्रिय, आज सुपरनेचुरल लाइफस्टाइलमा जिउनु हो भने हाम्रो एउटा चाहिँ हो आँखा खोलेको हुनु पर्दो रहेछ। अस्तिमा अझै अर्कोमा पनि आउँछु म, तर यो पनि हाम्रो बुझाइमा भित्र हुनु पर्दो रहेछ कि हरेक परिस्थिति सामना गर्दा चाहिँ मेरो पक्षमा भएकाहरू चाहिँ मेरो विरुद्धमा खडा भएकाहरू भन्दा चाहिँ बेसी छन्, महान छन्। आमेन। हामी भित्र भएका परमेश्वर त हामी सँगसँगै छ। अनि स्वर्गको परमेश्वर हामीसँग भने स्वर्गको स्वर्गदूतदेखि स्वर्गीय भनौँ न त्यस्तो स्वर्ग हाम्रो पक्षमा छ भने आज हामी केहीसँग डराउनु पर्दैन रहेछ। आमेन। त्यसले गर्दा होला एकजना प्रभुको महान दास हुनुहुन्थ्यो, उहाँ विशेष चङ्गाइमा चल्नुहुन्थ्यो। तपाईँले सुन्नुभएको होला, ओरल रबर्ट्स सुन्नुभएको? हजुर सुन्नुभएको? ओरल रबर्ट्सले एउटा भनेको वाक्य मलाई थाहा छ, मैले अघि भर्खर यहाँ लेखेँ। उहाँले यसो भन्नुभएको छ, when you see the invisible, then you can do the impossible. जब तिमीले इन्भिजिबल अदृश्य कुरोलाई देख्न थाल्दछौ नि, तब तिमीले इम्पोसिबल कुराहरू पनि एटेम्प्ट गरेर गर्नु सक्नेछौ। आमेन। त्यसको मतलब इन्भिजिबल भन्नाले के? बाइबल अनुसार देखिएको संसारभन्दा नदेखेको चाहिँ झन् के हो? रियल हो। यो देखेको संसार त एक दिन पिलेर जानेछ, यो देखिएको संसार तपाईँको हराएर जानेछ, तर एउटा अदृश्य संसार रहेछ जो चाहिँ सधैँको लागि छ। अनि बाइबल अनुसार तपाईँ र ममा परमेश्वर पवित्र आत्माले नयाँ जन्म पाएको दिनदेखि पश्चात हाम्रो अदृश्य संसार हेर्ने क्षमता हामीमा छ। म फेरि भन्छु, हामीमा अदृश्य संसारलाई देख्ने, अदृश्य संसारको कुरा सुन्ने क्षमता हामीमा छ येशूको रगतद्वारा अनि पवित्र आत्माको सहायतामा अनि यस वचनको पानीको धुवाइमा। अब यसलाई म अलिकति अगाडि कहाँ लान चाहन्छु भने लुकाको 2 अध्यायमा ल्याउन चाहन्छु। हाम्रो प्रभु भोज पनि छ, त्यसले गर्दा म एकदमै दौडिरहेको छु है, यता हुन्छ कि उता हुन्छ भनेर। लुकाको 2 अध्यायमा यो मैले एकपल्ट पढेको हो तपाईँहरूसँग, त्यो साह्रो हम्बल लाग्छ। म अति नै नम्र एकजना व्यक्तिको विषयमा मलाई यो पढ्न मन पर्यो। अनि यहाँ यसो लेखिएको छ, लुका 2 अध्याय 22 पददेखि पाउनुभयो? लुकाको 2 अध्याय 22 पद पाउनुभयो?
मन्दिरमा यीशुलाई अर्पण पनि भनेको रहेछ। अब 22 पदमा चाहिँ के छ भने मोसाको व्यवस्था अनुसार जब मोसाको, ए माफ गर्नुहोस्, यीशुको आमा मरियम उसको शुद्ध हुने कार्य, शुद्ध हुने दिनहरू सबै सकिएको थियो, नानीलाई कहाँ लानु पर्थ्यो? मन्दिरमा अर्पण गर्न। जस्तै हामी यहाँ बालकहरूलाई के गर्छौँ? अर्पण गर्छौँ। अब अर्पण गर्न कहाँ लगेको छ अरे? फेरि भन्नुहोस् न हौ, कहाँ लगेको छ अरे? मन्दिरमा। अब म तपाईँको ध्यान अब 25 पददेखि आकर्षण गर्दैछु। पढौँ त 25मा के लेखेको छ, हामी सबैजना पढौँ ल 25देखि। आजको मेरो मेन वचन चाहिँ यहाँ हो अब, तर म लामो लान्दिनँ है। 25देखि 29 पढौँ न। अब हेर, यरूशलेममा सिमियोन नाउँ भएका एउटा मानिस थिए। यी मानिस इजरायलको शान्तिको आशा गर्ने धर्मी र भक्त थिए र पवित्र आत्मा तिनी माथि हुनुहुन्थ्यो। एकैछिन, पवित्र आत्मा कहाँ थियो अरे? उहाँमाथि। कारण हामीलाई थाहा छ अहिलेसम्म प्रभु यीशुको के भएका छैन? मृत्यु, पुनरुत्थान अनि पेन्तिकोस भएकै छैन। त्यसले गर्दा पवित्र आत्मा त्यति बेला आउँथ्यो जान्थ्यो, आउँथ्यो जान्थ्यो, भनौँ न त मानिसमाथि आउँथ्यो। पुरानो नियममा धेरैपल्ट यसलाई के भनेको छ? अनि प्रभुको हातमा माथि आयो पनि भनेको छ। त्यो दिन पवित्र आत्मा चाहिँ यो मानिसमाथि आउँथ्यो रहेछ। उसको नाम के अरे? सिमियोन। म त यसो सम्झिन्छु कि अङ्ग्रेजी बाइबलमा भनेको छ, यहाँ चाहिँ धर्मी भनेको छ, अङ्ग्रेजी बाइबलमा भनेको छ he was a devout and just man भनेको छ। डिभाउट भनेको के हो? भक्त भएको, परमेश्वरप्रतिको भक्ति भएको, रेभरेन्स भएको छ। अलिकति हामी छुन सक्छौँ। प्रभुको डर र भय राखेको व्यक्ति रहेछ। अनि जस्ट भनेको छ। जस्ट भन्नाले के हो? न्याय। उसले न्याय मन पराउने व्यक्ति रहेछ। अनि यो व्यक्ति परमेश्वरले उसलाई, म निश्चय छु उसले परमेश्वरलाई खुसी बनाएको रहेछ। अनि परमेश्वरको शान्ति, परमेश्वरको मुक्ति अब कहिले आउँछ भनेर उहाँले मुक्तिदातालाई के गरेको रहेछ? पर्खेको रहेछ। अनि पवित्र आत्मा चाहिँ ओर्ली आएर उहाँमाथि हुनुहुन्थ्यो अरे। अनि 26 पदले यसो भनेको छ, पढौँ। अनि तिनी औ परमप्रभुमा ख्रिस्टलाई नदेखेसम्म मर्ने छैनौ भन्ने सूचना तिनले पवित्र आत्माबाट पाएका थिए। 2 नम्बर। अब 27, अनि तिनी आत्माले पूर्ण भएर मन्दिरभित्र आए र जब आमा बाबुले बालक येशूलाई उहाँको निम्ति व्यवस्था अनुसारको विधि गर्नलाई मन्दिरभित्र ल्याए, तब तिनले उहाँलाई आफ्नो काखमा लिए र परमेश्वरलाई धन्यवाद दिएर भने, अब हे परमप्रभु, आफ्नो वचन अनुसार तपाईले आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस्, किनकि मेरो आँखाले तपाईको उद्धार देखेको छ, जे तपाईले सबै मानिसहरूको सामने तयार पार्नुभएको छ। अनि 33मा, अनि उहाँका बाबु र उहाँकी आमा उहाँको बारेमा बोलिएको कुरामा छक्क परे। औ सिमियोनले तिनीहरूलाई आशीर्वाद दिएर उहाँकी आमा मरियमलाई भने, हेर, इजरायलमा धेरैको उत्थान र पतनको निम्ति र विरुद्धमा बोलेको चिन्हको निम्ति यो बालक नियुक्त हुनुभएको छ। यो बालक तिम्रै प्राणलाई पनि एउटा तलवारले वारपार छेर्नेछ कि धेरै हृदयका विचार प्रकट होउन् भनेर। आमेन। यो सबैमा जान सक्दैन, हामी टाइम पनि छैन। तर अब जब यो सिमियोनलाई म हेर्छु नि, सिमियोन भनेको मतलब जसले सुन्छ और जसले आज्ञा पालन गर्छ। Someone who hears or obeys लाई सिमियोन भन्छ। जसले के गर्छ अरे? सुन्छ अनि के गर्छ अरे? आज्ञा पालन गर्छ। Second meaning that is heard. जसले बिन्ती गर्दा कसैले सुन्छ त परमेश्वरले उसको बिन्ती के गरेको रहेछ? सुनेको रहेछ। अब यहाँनिर तपाईँले हेर्नुभयो भने त्यो दिन ऊ कुनै महान पुजारी, महान अगमवक्ता भनेर बाइबलले भनेको छैन। बाइबलले भनेको छ there was a man, एउटा व्यक्ति थियो अरे यरूशलेममा जसको नाम के थियो अरे? सिमियोन। अनि थुप्रै मानिसहरू थियो त्यो दिन। अनि बाइबलले कसैलाई हेला गरेको त छैन। तर अचम्मको कुरा एउटा साधारण मान्छे सिमियोनको विषयमा भनेको छ। अनि यो सिमियोन भन्ने मान्छे यस्तो रहेछ, उसलाई अरू त्यहाँ फारिसीहरू थियो होला, लेबीका कुलकाहरू थियो होला, सादुकीहरू थियो होला, धर्मीजनहरू, धेरै यहुदीहरू थियो होला। तर एउटा कुरोले चाहिँ, यसलाई याद गर्नुहोस्, एउटा कुरोले चाहिँ सिमियनलाई भिडदेखि अलग गरेको छ। के होला? करेक्ट। बाइबलले भन्छ त्यत्रो भिड, किन त्यहाँ मन्दिरमा त दिन प्रतिदिन कति जान्थे यहुदीहरू, तर बाइबलले भनेको छ सिमियन माथि चाहिँ पवित्र आत्मा आउनु भएको थियो अरे। आमेन। प्रिय, तपाईँहरू माथि मात्र होइन, तपाईँहरू भित्र पवित्र आत्मा छ। आमेन। तपाईँहरू भिडदेखि अलग भएकाहरू हो। That means पवित्र आत्मा माथि आउँदा धरी पनि सिमियनको जीवनमा अलौकिक हुन सक्छ भने आज पवित्र आत्मा तपाईँ माथि मात्र होइन, पवित्र आत्मा तपाईँ भित्र पनि हुनुहुन्छ। आमेन। यो अचम्मको कुरा भनेको छ, Holy Spirit was with him. पवित्र आत्मा उहाँसँग थियो। अनि यहाँनिर एउटा कुरो भनेको छ, म तपाईँलाई भन्न चाहन्छु, सिमियनको जीवनमा हेऱ्यो भने नि, actually supernatural is just a by product of the Holy Spirit in your life. मैले त्यो लेखिरहेको छु। The presence of the Holy Spirit, पवित्र आत्माको उपस्थितिले तपाईँको जीवनमा जे गर्छ र जे गर्न लाउँछ नि, त्यो घटना जहिले पनि अलौकिक भएर गएका हुन्छ, सुपरनेचुरल भएर गएको हुँदछ। हेर्नुहोस्, सृष्टिदेखि यीशु ख्रिस्टसम्म अनि पेन्टिकोसम्म अनि आजसम्म पवित्र आत्मा जहाँ हुनुहुन्छ त्यहाँनिर जसले पनि सुपरनेचुरल काम भएको छ। आमेन। हालेलुया, हालेलुया। हामीलाई उत्पत्तिमा एक अध्यायमा थाहा छ त, वचन थियो, वचन बोल्नुभयो, तर त्यो गन्डागोल अन्ध्यारो त्यो पानीको थतलमाथि को हुनुहुन्थ्यो अरे? पवित्र आत्मा मण्डलाइरहनु भएको थियो। मलाई लाग्छ आज तपाईँ र हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो एक एकजनाको घर परिवारमा आज केही कुरोलाई मैले बचाउनु छ, तपाईँलाई कस्तो लाग्छ? केही कुरोलाई तपाईँले आफ्नो व्यक्तिगत जीवनमा बचाउनु पर्छ। तपाईँले के बचाउने? धन बचाउने, घर बचाउने, सम्पत्ति बचाउने, फोन बचाउने, गाडी बचाउने। दाउद राजा हुँदा उसलाई उसकोमा त्यति बेलाको संसारमा सबै कुरो थियो। ऊ पापमा पनि गिर्यो हो, तर उसलाई थाहा थियो रहेछ। अनि एउटा कुरो चाहिँ उसले भन्यो, do not take your presence from me. तपाईँको उपस्थिति चाहिँ मबाट नलानुहोस्। कारण याद छ उसलाई, ऊ जस्तै हिरो होस् आजको भाषामा, पवित्र आत्मा हट्यो भने you are nobody, you are zero. पवित्र आत्मा बाहेक हामी केही पनि गर्न सक्दैनौँ। त्यही म सधैँ भन्ने गर्छु, साउल राजा र सिमसनको विषयमा मलाई सबसे दुःख लाग्दो पद त यही दुईटा पद लाग्छ बाइबलमा। कारण दुईजनाको विषयमा भनेको छ उनीहरूलाई थाहा नै भएन पवित्र आत्माले उनीहरूलाई छोडिसकेका थिए भनेर। तर आज पवित्र आत्मालाई तपाईँलाई छोडेको छैन भने, अनि छोडेको छैन अवश्य, याद गर्नुहोस्, सुपरनेचुरल लाइफस्टाइल, अलौकिक जीवन तपाईँ र मेरो निम्ति सम्भव छ। आमेन। यो सम्भव छ। अनि 26 पदले अहिले हेर्नुहोस् तपाईँको बाइबलमा, बाइबलले भनेको छ 26 पदमा पवित्र आत्माले उसलाई रिभिल गरेको रहेछ, पवित्र आत्माले उसलाई देखाएको रहेछ कि उसले मसिहालाई नदेखिन्जेलसम्म ऊ मर्ने छैन अरे। हालेलुया। अचम्मको कुरा यिनले के बताए तपाईँलाई भन्नुहोस् त? पवित्र आत्माले उसलाई भनेको थियो अरे। 26 पदमा हेर्नुहोस् तपाईँले, त्यहाँ भनेको छ परमप्रभुका ख्रिस्टलाई नदेखेसम्म भन्ने सूचना तिनले पवित्र आत्माबाट पाएका थिए अरे। आज त्यो पुरानो नियमको त्यो युगमा पनि पवित्र आत्माको टिचिङ कतिको थियो, अहिलेको जस्तो थियो कि थिएन म जान्दिनँ, तर सिमियोनको घनिष्ठता पवित्र आत्मासँग तपाईँ देख्नुहुन्छ। हनोकको विषयमा त हामी धेरै कुरा गर्छौँ, हनोक परमेश्वरसँग हिँड्थ्यो अरे भनेर, हनोक परमेश्वरसँग हिँड्थ्यो अरे भनेर। तर यहाँनिर एउटा साधारण व्यक्तिको विषयमा सिमियोनलाई हामीले कोही बेला लुक ओभर गर्छौँ, बिर्सी पठाउँदछौँ। ऊ मन्दिरमा आउँथ्यो रहेछ अनि उसलाई थाहा थियो रहेछ म अहिले मर्ने छैन जबसम्म म मेरो उद्धारकलाई देख्ने छुइनँ, मेरो मसिहालाई देख्ने छुइनँ। अनि बाइबलले भनेको पनि रहेछ, पवित्र आत्माले पनि उसलाई भनेको रहेछ, सिमियोन त म अहिले मर्ने छैनस्। उसलाई बिमारी भयो होला, उसको जीवनमा घटनाहरू घट्यो होला, सबैजना मान्छेहरूले भन्थ्यो होला, ला सिमियोन गयो क्या हो, ला सिमियोन आज गयो क्या हो? त्यो उसले भन्थ्यो होला, म मर्ने छुइनँ, कारण मलाई पवित्र आत्माले भनेको छ जबसम्म म मसिहालाई देख्दिनँ म मर्ने छुइनँ। कसले भन्यो उसलाई? That means उसको हृदयको कान चाहिँ पवित्र आत्माको आवाज सुन्नलाई सधैँ खुल्ला थियो रहेछ। आज सबसे गाह्रो म तपाईँलाई भन्न चाहन्छु, अनि सबसे सुपरनेचुरल संसारमा पस्नमा बाटो चाहिँ के रहेछ भन्दा hearing the voice of the Holy Spirit. पवित्र आत्माको आवाज सुन्नु पर्दो रहेछ। पवित्र आत्माको आवाज सुन्नु नपाउँदा या सुनेर नचिन्नु सक्दा धेरैपल्ट तपाईँ र मेरो जीवनमा दुर्घटना घटेको छ, घटनाहरू घटेको छ। अनि घटनाहरू घटेपछि हामी एउटा एउटा भन्ने गर्छौँ हाम्रो भनाइमा, होइन कि फल्ना फल्ना त्यति बेला नि मलाई कस्तो कस्तो चाहिँ लागेको थियो भन्छ कि भन्दैन। सायद प्रभु पो बोलेको थियो कि। कतिजना बिजनेस गर्नेहरूले भनेको सुन्छु नि म, डुब्यो नि मैले हालेको पैसा, के भन्छ डुब्यो भन्छ होइन, डुब्यो नि। अनि कुरा गर्दै गर्दा हुनु त त्यति बेला नि त्यो कन्ट्र्याक्ट साइन गर्दा कस्तो कस्तो त लागेको थियो भन्छ। विश्वासीको कुरा गरेको है, पैसा हाल्दा नि कस्तो कस्तो त लागेको थियो क्या। सायद त्यो कस्तो कस्तो चाहिँ पवित्र आत्माले तपाईँलाई रोक्दै थियो होला, तर हामीलाई उहाँको आवाज सुन्ने बानी नै छैन। अब कतिवटा कुरो चाहिँ नि जस्तै फिजिकल्ली हाम्रो दाजुभाइ दिदीबहिनीहरू जिममा गएर मसल बढाउने प्रयास गर्छ नि, स्ट्यामिना बढाउने प्रयास गर्छ नि, कतिवटा कुरो चाहिँ नि आज स्पिरिचुअली पनि हामी प्र्याक्टिसमा ल्याउनु पर्दो रहेछ। उहाँको आवाज सुन्ने कुरो, उहाँको आवाज सुन्ने कुरो। अनि सबसे सजिलो प्रार्थनाको समयमा, आराधनाको समयमा, वचन पढाइको समयमा जब तपाईँले भन्नुहुन्छ यो आज यो प्रभु म यो पढ्दैछु, मसँग के गर्नुहोस्, बोल्नुहोस्। त्यसरी आज हामीले अभ्यास गर्नु पर्दो रहेछ। म धन्यवाद दिँदछु कि आज त्यो समय सिमियोन त्यो एउटा व्यक्ति रहेछ, त्यो भिडमा थुप्रो थियो, अहिलेको मण्डली भनेको जस्तो त्यो मन्दिरमा थुप्रो थियो होला त्यहाँ, त्यो उसले आवाज सुनेको रहेछ। घरमा होस्, हिँड्दा होस् या मन्दिरमा, सिमियोन तँ नडरा, तँ मर्ने छैनस्, तँ कहिले पनि केले पनि तँलाई खतम गर्नु सक्दैन जबसम्म तैँले उद्धारकलाई देख्दैनस्। यो आवाज उसले पहिल्यै सुनेको रहेछ। आज सुपरनेचुरल हुँदा नि हामी एउटा शब्द चलाउँछौँ नि, वियर्ड हुनु पर्दैन, मिस्टिकल हुनु पर्दैन, के भन्छ त्यसलाई नेपालीमा? अनौठो, अनौठो हुनु पर्दैन, अनौठो हुनु पर्दैन। आज परमेश्वरले तपाईँ बजारको हल्लाभित्र पनि तपाईँसँग बोलेको आवाज तपाईँले सुन्नु सक्नुहुन्छ। कारण अस्ति हामी वचनमा सुनिरहेको थियौँ, we are carriers of God's presence. हामी परमेश्वरका उपस्थितिलाई लिएर हिँड्नेहरू हो। अनि मैले अहिलेभन्दा धेरै अगाडि धेरैपल्ट भनेको घटना मलाई याद आइरहेको छ, म भन्छु ल, हुन्छ? त्यो एकजना रेड इन्डियनकोमा अहिलेसम्म तपाईँलाई थाहा छ होला, म छोटोमा भनेको है। ऊ चाहिँ माथि माथि ऊ चाहिँ जङ्गलतिर बस्ने, ऊ चाहिँ उसको साथी एकजना पास्टर हुनुहुन्थ्यो अरे, जवान केटा, उसले चाहिँ उसलाई बोलाएको रहेछ। उसले चाहिँ माथि ट्रेकिङमा जाँदा, भनौँ न अब सन्दकपुरमा गएको जस्तो नि, ट्रेकिङमा जाँदा त्यो साथीलाई भेटेको रहेछ, साथी भएको। अनि ऊ चाहिँ अब सहरको, ऊ चाहिँ कहाँको, जङ्गलको, भनौँ न माथि अब। अनि एक दिन जब त्यो जङ्गलको साथी चाहिँ तल आयो अरे, त्यो पनि कुन चाहिँ न्युयोर्क सहरमा, भनौँ न अब कलकत्तामा आएको जस्तो नि, सन्दकपुरदेखि। उसले त्यो केटा यति साह्रो छक्क परेको अहिलेसम्म तपाईँलाई मलाई थाहा छ, मैले त्यो कारण सर्टमा भनेको, बिल्डिङहरू हेर्छ अरे, एरोप्लेन उडेको छक्क परेर हेर्दैछ, मेट्रोहरू देख्यो होला, अहिलेको गाडीहरू देख्यो, स्टाइल देख्यो। अन्त झन् त्यो डाउन टाउन भन्छ नि, मेन बजारमा कस्तो हल्ला थियो अरे त्यहाँ। अनि एउटा पार्कको छेउबाट जाँदै थियो अरे, अनि पार्कको छेउबाट जाँदै गर्दा यो घटना मैले तपाईँलाई फेरि दोहोऱ्याइरहेको, यो रेड इन्डियन केटा जो चाहिँ माथि अब भनौँ न जङ्गलमा हुर्किएको केटा, अचानक उसको साथीले च्याप्पै पक्रियो अरे। के च्याप्पै पक्रियो भने अरे, did you hear that, तिमीले त्यो सुन्यौ आवाज? अनि त्यो अब सहरमा हुर्केकोले भने अरे, के आवाज, अब यति साह्रो यो आवाजै आवाज छ, के को आवाज? अनि उसले भने अरे, झ्याउकिरी कराएको भने अरे। त्यत्रो त्यहाँ एरोप्लेन, गाडी, मान्छेको अब भनौँ न डिस्कोको आवाजको बिचमा उसले के सुनेछ? झ्याउकुरी। अनि उसले भनेछ, होइन क्या, कोही बेला हामी कहाँ कहाँबाट आउँदा त्यही कानमा टिनी निनी नि भइरहन्छ नि, त्यस्तै भएको तँलाई यहाँ न्युयोर्कमा सहरको बिचमा के को झ्याउकिरी? होइन मैले सुने भनेर त्यो सहरको केटालाई अलिक लाज लाज लाग्यो अरे। किन?
त्यो केटा जो जङ्गलबाट आएको चार खुट्टा गरेर घोडामा चढेर यसो यसो बामी सरेर भरे एउटा झ्याङभित्र ट्याप्पै हात हाल्यो कि साँच्चै नै झ्याउकुरी पो रहेछ अरे। के रहेछ अरे? झ्याउकुरी। अब भन्यो होला नि अहिलेको भाषामा, आमा तँलाई मैले माने है माने, तेरो कान चाहिँ भयङ्कर रहेछ। त्यहाँदेखि हिँड्दै थियो अरे, दुईजना हिँड्दै थियो अरे। यति बेला चाहिँ नि त्यो सहरको न्युयोर्कको केटाले त्यो जङ्गलकोलाई च्याप्पै पक्रेर, ए एउटा आवाज सुनिस् भनेर, के को आवाज भनेर, कुन कसले पैसा झारेको सुने मैले भनेर। के सुने अरे? जे सुन्ने बेसी बानी छ नि त्यही सुन्छ भन्न खोजेको। परमेश्वरको आवाज सुन्ने चाहिँ नि आदत गर्नु पर्दो रहेछ। अनि आज परमेश्वरले हामीलाई कति सजिलो बनाइदिनु भएको छ। पवित्र आत्माको मन्दिर हामी नै हौँ। उहाँ निरन्तर हाम्रो आत्मामा बोलिरहनु भएको छ। तर आज मै हो नसुन्ने, तपाईँ र हामी हो नसुन्ने। वचन खोल्दा उहाँ बोलिरहेको रहेछ। अघि हामी यहाँ आराधना गऱ्यौँ, उहाँ बोलिरहनु भएको थियो होला तपाईँहरूसँग। हरेक समयमा उहाँ बोलिरहनु भएको छ। तर हामीले अरू आवाज सुन्ने यति बानी भएको छ कि अरू आवाजलाई जबसम्म हामी फिल्टर गर्दैनौँ नि, हामीले परमेश्वरको आवाजलाई राम्रोसँगले सुन्न सक्दैन रहेछौँ। तर धन्यवाद होस् परमेश्वरलाई सिमियोनको जीवनको लागि, सिमियोनको जीवनको लागि। अनि बाइबलले भनेको छ 27 पद अनुसार, 27 पद, अनि तिनी आत्माले पूर्ण भएर अरे, केले पूर्ण भएर अरे? आत्माले पूर्ण भएर मन्दिरभित्र आए। र उता चाहिँ को आएको रहेछ? र जब आमा बाबुले बालक यीशुलाई उहाँको निम्ति व्यवस्था अनुसारको विधि गर्नलाई मन्दिरभित्र ल्याए। आमेन। राम्रो बुझिदिनुहोस् एकैताल, ल हेर्नुहोस् है। एक साइड को आएछ? सिमियोन आएछ। सिमियोन आएछ, राम्रो बुझ्नुहोस्, पवित्र आत्माले उसलाई भित्र ल्याए अरे। कारण भिड हुन्थ्यो नि त त्यति बेला, तपाईँलाई थाहा छ, भिड हुन्थ्यो, नानी अर्पण गर्ने, प्रायश्चित गर्ने, को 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 आउँथ्यो होला मन्दिरमा, त्यसै आराधना गर्नेहरू पनि आउँथ्यो होला। अनि त्यो समयमा यताबाट को आएछ? मरियम र युसुफ बालक यीशुलाई अर्पण गर्न ल्याएर। हेर्नुहोस्, मलाई यति साह्रो मजा लाग्छ कि जब हामी सुपरनेचुरली गाइडेड हुन्छौँ नि, जब परमेश्वरको आत्माले तपाईँ र मलाई अलौकिक प्रकारले जब उहाँले गाइड गर्नुहुन्छ, बाटो देखाउनुहुन्छ नि, हामी ढिलो पनि हुँदैन, हामी छिटो पनि हुँदैन। परमेश्वरको समयमा जम्का अलौकिक भेट हुँदो रहेछ। आमेन, हालेलुया। त्यो दिन अरू नानीहरू पनि त थियो होला, त्यो दिन त्यो भिडमा अरू आमा बाउहरू पनि त थियो होला। अनि ऊ जस्तो धर्मी व्यक्तिहरू सिमियोन जस्तो कति थियो, तर आवाज चाहिँ कसले सुनेको रहेछ? सिमियोन। अनि अचम्मको कि उसलाई थाहा भयो त्यो दिन मलाई आत्माले के भन्दैछ, आज मन्दिरमा जा, मन्दिरमा जा। अनि जब ऊ मन्दिरमा गयो, उताबाट युसुफ र मरियम र बालक लिएर आयो। अनि अरू बालकहरू पनि थियो होला, अरू कपल्सहरू पनि थियो होला, तर सिमियोनले बुझ्यो कि यो नानी चाहिँ हो इजरायलको उत्थानको लागि अथवा संसारको मुक्तिदाता चाहिँ यही नानी हो। अनि उसले त्यो नानीलाई बोकेर परमेश्वरलाई के गरेको छ? धन्यवाद दिएको छ, अगमबानी पनि दिएको छ मरियमलाई, यही नानीको कारणले गर्दा एक दिन के हुनेछ अरे? एउटा तलवारले तिम्रो हृदयलाई छिर्नेछ। अनि त्यो हामीलाई थाहा छ, त्यो दिन जब यीशु क्रुसमा गयो, त्यो कुरो, त्यो घटनाहरू भएको हामीलाई थाहा छ। अब यो कुरो पढ्दा आज म तपाईँलाई के भन्न खोजेको भने, सिमियोन चाहिँ एक दिन आत्माको अगुवामा हिँडेको होइन पो रहेछ। He had a supernatural walk with the Holy Spirit. दिन प्रतिदिन, त्यसको मतलबमा ऊ उड्यो भनेको होइन। उसले घरको काम पनि गर्थ्यो होला, उसले एउटा बाउले गर्नुपर्ने काम गर्थ्यो होला, उसले कमाउने हो भने कमाउने कामहरू गर्नु पर्थ्यो होला, खेतीपाती छ भने खेतीपाती गर्थ्यो होला। तर हरेक समय हरेक बखत पवित्र आत्माको नियन्त्रणमा ऊ थियो रहेछ, पवित्र आत्माको अधीनमा ऊ थियो रहेछ। त्यो दिन मलाई साह्रो मन परेको अनि दुःख लागेको कुरो चाहिँ के हो भन्दा, मन्दिरमा नानीलाई कोहीले पनि चिनेन, केवल सिमियोनले। उद्धारकलाई कोहीले पनि चिनेन, केवल सिमियोनले। कारण सिमियोनको विषयमा फेरि तीनपल्ट तपाईँले अघि हेर्नुहोस्, 25 पदमा भनेको छ, the Holy Spirit was upon him, पवित्र आत्मा उमाथि थियो। दोस्रो भनेको छ कि पवित्र आत्माले उसलाई रिभिल गरेको थियो, देखाएको थियो। अनि तेस्रो भनेको छ पवित्र आत्माको अगुवाईमा ऊ मन्दिरभित्र आयो। तपाईँ र मलाई आज यदि यो अलौकिक जीवनभित्र हेर्न हो भने म तपाईँलाई फेरि भन्न चाहन्छु, the only agent for supernatural lifestyle is the Holy Spirit. पवित्र आत्माले मात्र चाहिँ आज तपाईँलाई र मलाई अलौकिक हिँडाइमा लान सक्दछ। दान वरदानमा हिँड्नु यो के हो? अलौकिक हो। आत्माको फलमा एकाअर्कासँग हामी बढ्नु यो अलौकिक हो। हरेक कुरा आज जब आत्माको भरिपूर्णतामा र आत्माको अगुवाईमा गरिन्दछ त्यो चाहिँ हुँदो रहेछ अलौकिक, अलौकिक। म तपाईँलाई अघि अलिअलि सानो नमुनाहरू मैले आफ्नोबाट पनि दिइरहेको थिएँ कि यो कुराले चाहिँ आज हामीलाई के बताउँदछ भन्दा चाहिँ मेरो विरुद्धमा भएकोहरूभन्दा मेरो पक्षमा भएको के छ अरे? धेर छ। कारण दोस्रो राजा 6 यही कुरा आज 1 देखि 19 अघि मैले तपाईँलाई भनिरहेको थिएँ। आज योभन्दा म बिस्तारै अब अन्त्यमा गइरहेको छु। जब एक दिन पिटर, जेम्स र जन, पत्रुस, यूहन्ना र याकुब प्रभु यीशुसँग अलिकति माथि एउटा पहाडमा उक्लियो भनेको छ। अनि त्यसलाई चाहिँ बाइबलले भनेको छ माउन्ट अफ ट्रान्सफिगुरेसन, अथवा त्यहाँ के भन्छ ट्रान्सफिगुरेसनलाई? रूपान्तर। त्यहाँनिर यीशुको रूपान्तर भयो भनेको छ। यो तपाईँले पाउनुहुन्छ लुकाको 9 अध्यायमा 28 देखि 36 मा। अनि त्यहाँनिर जब रूपान्तर भयो, एउटा परिवर्तन आयो भनौँ, अनि यीशुको शरीर माथिदेखि तलसम्म यहाँसम्म उहाँले लगाएको वस्त्र पनि के भयो भनेको छ? चम्कियो। अनि चम्कियो, अनि चम्क्यो मात्र होइन, त्यहाँ दुईजना देखा पर्यो। को आयो? मोशा र एलिया। त्यहाँ बोलेको छ उनीहरू तिनजना, त्यहाँ गफ भएको छ, बोलेको छ। अनि यहाँसम्म कि पत्रुस साँच्चै साँच्चै नै जोसिलो हो है। उसले के भनेको, हामी यहाँ तिनवटा के बनाउँछौँ? वेदीहरू तपाईँलाई बनाइदिन्छौँ नि, यीशुको नाउँमा, एलियाको नाउँमा, मोशाको नाउँमा, भनौँ न अहिलेको भाषामा। अनि हामी यहाँ के गर्नेछौँ? यहीँ बस्छौँ न। कस्तो मजाको कुरा। र त्यति बेला बाइबलले भनेको छ एउटा बादल आयो, अनि बादलले त्यो उनीहरू सबैलाई छोप्यो भनेको छ। अनि त्यो बादलबाट परमेश्वरको आवाज भनौँ, परमेश्वरको आवाज आयो। अनि आवाजले एउटै लाइन खालि भन्यो, This is my beloved son, यो मेरो को हो? प्रिय पुत्र हो। अनि के भन्यो? Listen to him. कतिमा भनेको छ? Hear him. King James र एनकेजेभीमा हियर हिम, यो मेरो अति प्रिय पुत्र हो, उसको कुरालाई जोरले भनौँ त उसको कुरालाई। मैले के भन्न खोजेको, तपाईँ र मैले नि साधारण रूपमा अघि हामी हेर्दै थियौँ आज्ञाकारितामा, अनि परमेश्वरको पुत्रको आवाजलाई जब हामी सुन्न थाल्छौँ नि, हामी अलौकिक जीवनमा बढ्न चाहन्छौँ। हामी कसको आवाज सुन्दैछौँ? म घरिघरि यसमा जोड दिँदैछु, कसको आवाज सुन्दैछौँ? प्रकाशित वाक्यको 2 अध्यायमा आयो भने 7, 7, 8, 9 आइपुग्यो, त्यहाँ भनेको छ जसको कान छ त्यसले सुनोस् आत्माले मण्डलीलाई के भन्दछ। जसको कान छ त्यसले सुनोस्। यो कान खालि होइन रहेछ, भित्रको कानले सुन्न परेको छ। यो कानले त कति सुन्यौ सुन्यौ, सुन्ने कि सुनेनौ? हजुर, अस्ति 4 दिन प्रभुको दासहरूद्वारा प्रभु बोल्नुभयो, यो कानले सुने कि सुनेनौ? हजुर, यो कानले सुने कि सुनेन? फरक त्यहाँ हुन्छ। यो कानले सुनेको यहाँबाट सुन्छ, छिर्छ। अब यो अर्को हप्तादेखि हामी संसारमा पस्छौँ, फेरि छुट्टीहरू सक्छ। यो कानले खालि सुनेको छ भने त्यति लाभ आउँदैन। यहाँबाट सुनेको छ, यो कानले पनि सुनेको हुनुपर्छ। अनि त्यो दिन आवाजले त्यो बादलबाट पत्रुसलाई, यूहन्नालाई, याकुबलाई भन्यो, यो मेरो अति प्रिय पुत्र हो, उसको कुरालाई सुन, उसको कुरालाई सुन। आज त्यसले गर्दा त्यो सुन्नलाई चाहिँ, त्यो कुरा देख्नलाई चाहिँ यही पत्रुसलाई पनि अनि चेलाहरूलाई प्रभु यीशुले मत्तीको 14 भनेको थियो। जब प्रभु यीशु पानीमा हिँड्दै आयो, जब हिँड्दै आयो, बुलाहट त सबैको लागि थियो, कम। कारण पत्रुसले भनेको थियो, म पनि आउन चाहन्छु त्यहाँ, आओ। परमेश्वरको आवाज जहिले पनि के छ? आओ। अनि यही कुरोलाई त प्रकाशको झारमा जाँदा हामी प्रभु यीशुले भन्नुभयो पात्मसको टापुमा यूहन्नालाई, तिमी आओ, तिमी आओ। आज मलाई लाग्छ मेरो लागि पनि तपाईँको लागि पनि परमेश्वरको बुलाहट एउटै छ, खम आऊ। अनि कहाँ आउने, कहिले आउने, कहिले कहिले आउने? यो सुपर नेचुरल लाइफस्टाइल म यो भन्दै गर्दा अन्त्य भइरहेको छ। अब भन्दा धेरै थियो, म जान सकिनँ त्यसमा, तर आज म तपाईँलाई यो भन्न चाहन्छु, जहाँनिर तपाईँले परमेश्वर पवित्र आत्मालाई जग्गा दिनुभएको छ, त्यसले गर्दा नयाँ नियममा घरिघरि पावल प्रेरितले भन्दछ, आत्मालाई ननिभाऊ, आत्मालाई ननिभाऊ, आत्मालाई सन्ताप नदेऊ, आत्माको भरिपूर्णतामा हेर, वक इन the spirit, आत्माको भरमा हेर, आत्माको भरिपूर्णतामा हेर, ताकि तिमीले शरीरको इच्छा, आशा, अभिलाषा, अभिप्राय कुराहरूलाई पुरा गर्ने छैनौ। आज यो लडन्तमा दिन प्रतिदिन जब हामी अगाडि बढ्छौँ नि, हामीले अलौकिक जीवन जिउन सक्छौँ। आमेन। अलौकिक जीवन जिउन सक्छौँ। अघि सुरुमा पास्टरले भन्नुहुँदै थियो त्यहाँ, हामीले प्रार्थना गऱ्यौँ पानी पर्ने छैन भनेर, त्यो अलौकिक कुरा गरेको खासमा, कारण अधिकार कसले दिएको? परमेश्वरले दिएको हो। तिमीले जे हामी प्रार्थना गर्छौँ त प्रभु तपाईँले भनेको छ, जहाँ दुई कि तिनजना जहाँ भेला हुँदछ त्यहाँ तपाईँ हुनुहुनेछ, त्यो अलौकिक हो। अनि उहाँको नाउँमा जे बाँध्छौ त्यो बाँधिनेछ, जे खोल्छौ त्यो अलौकिक रहेछ त। यो हामीले किन कोही बेला मिस आउट गर्छौँ? धेरैपल्ट हामी यसलाई मिस आउट गरिरहेका छौँ। अनि हामी चाहिँ सम्झिन्छौँ ठुलो घटना हुनुपर्छ अलौकिक हुनलाई। होइन प्रिय, walking with Jesus is supernatural. प्रभु येशूसँग हिँड्नु पनि थियो त्यो सुपर नेचुरल। हनोक हिँडेका थिए, अहिले हामी सिमियोन हिँडेका रहेछन्। उसले उसको जोसँग हिँड्नुहुन्छ उसको आवाज तपाईँलाई सुन्ने बानी लाग्दो रहेछ। जोसँग तपाईँ हिँड्नुहुन्छ उसको आवाज सुन्ने तपाईँलाई बानी लाग्दछ। आज म तपाईँलाई यो प्रथम यो महिनाको शिक्षामा म तपाईँलाई एउटा बेस भनौँ जरा गाड्न चाहन्छु। त्यो चाहिँ यति हो, हाम्रो हृदयको आँखा चकिलो भएको होस् ताकि हामी उहाँको कुरालाई देख्न सकौँ। समस्या आउँदा चाहिँ नि हामी समस्या देख्दैनौँ, समस्यालाई पार गर्ने परमेश्वरलाई देख्छौँ। बिमार आउँदा संसारको आँखाले बिमारी देख्छौँ, हृदयको आँखाले चङ्गाईलाई देख्छौँ, चङ्गाईकर्तालाई देख्छौँ। संसारको आँखा र फिलिङ्सले अभावलाई अनुभव गर्छौँ, हृदयको आँखा खोलिएको छन् भने चाहिँ प्रबन्ध गर्ने परमेश्वरलाई चिन्छौँ। खतराको समयमा डर लाग्छ यो शरीरलाई र यो भावना र मस्तिष्कलाई, तर भित्रको आत्माको आँखाले जब देख्दछ कि मेरो पक्षमा भएकाहरू चाहिँ मेरो विरुद्धमा आएको भन्दा बेसी रहेछन्। त्यो हो रहेछ अलौकिक हेराइ, अलौकिक सुनाइ, सुन्दर रहेछौ। त्यसले गर्दा यो कुरो जब कमसेकम हेराइ र सुनाइ आउँदो रहेछ नि, तब चाहिँ हिँडाइ आउँदो रहेछ, हिँड्न सक्दो रहेछ। आज यो हिँडाइ डेली तपाईँ र मेरो अलौकिक हुन सक्छ। अनि एउटा कुरा चाहिँ भन्छु म अन्त्य हुँदा, धेरैपल्ट हामीलाई संसारको आवाज बाहेक चाहिँ, आलस्यपनको आवाज बाहेक चाहिँ, समयको अभावको गनगनीको बाहेक चाहिँ एउटा कुरो पटक पटक आउँछ हामीमा भिन्दै भिन्दै रूपमा, यो अलौकिक जीवन नजियोस् भनेर। त्यो चाहिँ मैले अनुभव गरेको चाहिँ हो डर। हुन्छ कि के भन्छ अरूले, हुँदैन होला। हेर्नुहोस्, तपाईँको काम हो विश्वासमा पाइला चाल्ने, विश्वासमा पाइला चाल्ने। काम गर्ने तपाईँ होइन, उहाँ हुनुहुन्छ। काम गर्ने तपाईँ होइन, उहाँ हुनुहुन्छ। त प्र्याक्टिस त गर्नु पर्यो नि त, हिँड्नु त पर्यो नि त। तपाईँ र म अहिले जसरी हिँड्छौँ, ठिमठाम दुगुर्नु सक्छौँ नि, त्यसै त आएको होइन होला नि। हामी बामी सरेकै हो, हामी चोट खाएकै हो, र पनि के गरेको हो, हिँड्न सिकेको। प्रभुसँगको हिँडाइ चाहिँ आज एकतालमा आउँदैन रहेछ। त यो चाहिँ अभ्यास रहेछ। तर कान चाहिँ खोलिएको होस् हृदयको, आँखा चाहिँ खोलिएको होस् हृदयको। अनि हामी जब हिँड्छौँ, हामी सुपर नेचुरल लाइफस्टाइलमा हामी हिँड्न सक्छौँ। आउनुहोस्, हामी प्रार्थना गर्छौँ।